अभ्यास 4.1 को 2 नम्बरमा कमा छ y equal to x square। यसको चाहिँ लेखाचित्रको स्केच गर्ने क्वेसन हो। लेखाचित्रको स्केच गर्नुभन्दा पहिला हामीले चार पाँचवटा पोइन्ट बुझ्नुपर्छ। त्यो भनेको के के हो भने, स्केच गर्ने भन्दा पहिला सुरुमा हामी पाराबोलाको आकार कस्तो हुन्छ, त्यो आकारको बारेमा एउटा पोइन्ट बुझ्छौँ हामी। त्योभन्दा अर्को भनेको पाराबोलाको शीर्षबिन्दु, पाराबोलाको शीर्षबिन्दुको बारेमा दोस्रो पोइन्ट। तेस्रो पोइन्ट पाराबोलाका खण्डहरू, त्यसमा यक्स खण्ड एउटा, वाइ खण्ड अर्को, दुईटा हेर्छौँ। त्यसपछि 4 नम्बरमा पाराबोलाको अक्ष हेर्छौँ। अक्ष पहिला आकारको कुरा गरौँ। आकार भनेको तल फर्किने माथि फर्किने कुरा गर्छौँ हामी। ए ग्रेटर देन 0 भयो भने माथितिर फर्किन्छ भने ए लेस देन 0 भयो भने चाहिँ तलतिर फर्किन्छ पाराबोलाको आकार। शीर्षबिन्दु भनेको एचके को कुरा हो। एचके शीर्षबिन्दु भनेको एचके जति आउँछ त्यो त्यसको शीर्षबिन्दु, घुम्ने बिन्दु पनि भन्छौँ हामी यसलाई, घुम्ने बिन्दु भर्टेक्स, यो चाहिँ शीर्षबिन्दु। खण्डहरू भनेको यक्स खण्ड र वाइ खण्ड हेर्छौँ। यक्स खण्ड भनेको वाइको भ्यालु 0 राखेर हेरौँ र वाइ खण्ड निकाल्नलाई यक्सको भ्यालु 0 राख्छौँ। 9 क्लासमा हामीले पढेको जस्तै हो। यक्स खण्ड निकाल्ने बेला वाइको भ्यालु 0, वाइ खण्ड निकाल्ने बेला यक्सको भ्यालु 0। यसै गरी अक्ष हेर्छौँ। अक्ष भनेको चाहिँ यक्स इक्वल टु एच हो। यक्स इक्वल टु एच भन्ने जुन पोइन्ट हुन्छ, लाइन हुन्छ, इक्वेसन हुन्छ, जसरी बुझौँ त्यो यक्स इक्वल टु एच चाहिँ यसको अक्ष हुन्छ। अक्षले चाहिँ के गर्छ भन्दा पाराबोलालाई ठिक्क बराबर भागमा चाहिँ सममितीय बराबर बिच भागमा काट्छ पाराबोलालाई, जसलाई हामी सममितीय हुन्छ भन्छौँ। अब जाउँ यो क्वेसन कमा। पहिला यसलाई क्वेसनको भनेअनुसार क्वेसनले चाहिँ यसलाई ए एक्स माइनस एचको होल स्क्वायर प्लस के को स्वरूपमा लैजाऊ भनेको छ। पहिला यसको स्वरूपमा लानु पर्यो। त्यो भनेको स्वरूपमा लाँदाखेरि y equal to x square मात्रै भएको हुनाले यो एक्स माइनस 0को होल स्क्वायर हुने भयो, प्लस 0 हुने भयो, किन भन्दा यहाँ नम्बर कुनै पनि छैन, यो अगाडि 1 बस्यो। त्यसको मतलब हामीले के बुझ्नु पर्यो त, देयरफोर ए भनेको 1 हो, एच भनेको 0 हो, के भनेको 0 हो। त्यसो हुनाले अब यो पहिलो पोइन्टमा जाउँ हामी आकारमा, पाराबोलाको आकार, पाराबोलाको आकारमा जाऊँ। पाराबोलाको आकारले के भन्छ भन्दा ए ग्रेटर देन 0 भयो, ए इक्वल टु 1 छ, ए इक्वल टु 1 छ, जुन चाहिँ ग्रेटर देन 0 हो, a equal to 1 greater than 0 भएको हुनाले हामीले के बुझ्नुपर्छ, माथितिर जान्छ भन्नु पर्यो, माथितिर फर्किन्छ भनौँ न, माथितिर फर्कन्छ भनौँ। यो पाराबोलाको आकारमा ए को भ्यालु 1 आयो, ए को भ्यालु 1 भनेको ग्रेटर देन 0 हो, त्यही भएर यो चाहिँ माथितिर फर्किन्छ भनेको भन्नु पर्यो। फर्केको हुन्छ, फर्कन्छ, ल्याङ्ग्वेज जसरी लेखे नि हुन्छ। 2 नम्बरमा पाराबोलाको शीर्षबिन्दु, पाराबोलाको शीर्षबिन्दुमा जाउँ हामी। अब पाराबोलाको शीर्षबिन्दु भनेको चाहिँ के हो त भन्दा एचके हो। एचके को भ्यालु माथिबाट आइसकेको छ, यस्तो गरेपछि यसको भ्यालु 0, के को भ्यालु 0 यहाँ आइसकेको छ, त्यो भनेको 0 0 भयो। पाराबोलाको शीर्षबिन्दु अथवा घुम्ने बिन्दु के हो त भन्दा 0 0 रहेछ। अब हामी जाउँ तेस्रो पोइन्टमा, पाराबोलाको खण्डहरू पत्ता लगाउन। पाराबोलाको खण्डहरूमा जाउँ। पहिला वाइ खण्ड निकालौँ। वाइ खण्ड निकाल्नको लागि के हो त, एक्स इक्वल टु 0 राख्नु पर्यो। एक्स इक्वल टु 0 राख्दा, एक्स 0 राख्दा त why equal to 0 को स्क्वायर भयो, भनेको why equal to 0 आयो। त्यसको मतलब यसको पोइन्ट के रहेछ त, यसको पोइन्ट चाहिँ 0 0 हो भनेर बुझ्नु पर्यो। पोइन्ट 0 0 रहेछ एउटा, यो वाइ खण्डको पोइन्ट चाहिँ 0 0 आयो। त्यसै गरी एक्स खण्डमा जाउँ, यसै गरी एक्स खण्डमा जाउँ। एक्स खण्ड भनेको why equal to 0 राखौँ। Why 0 राख्दा फेरि 0 इक्वल टु एक्स स्क्वायर हुने भयो, यो पनि एक्स इक्वल टु 0 आयो। त्यसको मतलब यसको पनि बिन्दु के आयो त, 0 0 आयो। सबै 0 0 मात्रै आइरहेको छ यसमा। 0 0 मात्रै आइरहेपछि अब जाउँ 4 नम्बरमा।
पाराबोलाको अक्ष, पाराबोलाको अक्षमा जाउँ। पाराबोलाको अक्षमा जाँदा चाहिँ हामी एक्स इक्वल टु एच हो, त्यसको अक्ष भनेको एक्स इक्वल टु एच, त्यो भनेको x equal to 0। X equal 0को जुन लाइन छ, एक्स इक्वल 0को लाइन भन्नाले हामी के बुझ्छौँ? वाइ एक्सिसको लाइन हो यो भनेको। यो भनेको वाइ एक्सिसको जुन लाइन छ त्यो वाइ एक्सिसको लाइनले चाहिँ प्याराबोलालाई बराबर बनाउँछ भनेर बुझ्नु पर्यो, बराबर बनाउँछ। अब हामीलाई स्केच गर्नु छ 5 नम्बरमा। अब स्केच गर्नु छ। अब स्केच गर्दा त माथिको सबै हेर्ने हो भने 0 0 भन्दा अरू कोही पनि बिन्दु आएको छैन। त्यसैले हामी यसमा चाहिँ के गर्छौँ भने अब टेबुलेसन गर्छौँ। त्यो 0 0 आएको हुनाले चारवटा बिन्दु पत्ता लगाउँछौँ हामी। एक्स why 1 2 3 4 5, ल 0 0 बिचमा लेखौँ, किन भन्दा त्यो यसको शीर्षबिन्दु हो। यता 1 2 -1 -2, 1 राख्दा 1 नै आयो, 2 राख्दा 4 आयो, -1 राख्दा 1 आयो, 2 राख्दा 4 आयो। अब हामी यसलाई लिएर ग्राफमा जान्छौँ अनि ग्राफमा भर्छौँ। ल अब ग्राफमा त्यो ग्राफ जुन y equal to x square छ, y equal to x square चाहिँ देखाउँदाखेरि यस्तो बन्छ हेरौँ। ल यस्तो पाराबोला बन्छ। 1 1 भनेको यहाँ भई बिन्दु पनि देखाउँ हामी। बिन्दु देखाउँदाखेरि पहिला 0 0 भरौँ। 0 0। यसरी चाहिँ पाराबोला यस्तो खालको बन्छ। पोइन्टहरू भरौँ हामी भनेर गर्न खोजेको, यसमा किन भएन, ल देखाएन पोइन्ट नै। 1 1 हेरौँ है त, 1 1 1 1 चाहिँ देखाएन, ठिक छ। 1 1। अर्को पोइन्ट थियो हाम्रो 2 4, अर्को थियो -1 1 -1 1, अर्को थियो -2 4। ल -2, 4। यसरी पोइन्ट भरेपछि अनि फ्री ह्यान्डले यसरी पोइन्टहरू भर्दै आउने, 0 0बाट चाहिँ घुम्ने, 0 0 यसमा किन भेक्टरमा देखायो, 0, 0, 0 0 चाहिँ ई हो। यसरी डिसिइएबी चाहिँ फ्री ह्यान्डले स्केच गर्ने। ल यो भयो क नम्बरको। अब ख नम्बरमा जाउँ। अब खमा चाहिँ y equal to x square छ। y equal to ख नम्बरमा y equal to 2x square छ। ल पहिला यसलाई अब y equal to 2 भयो बाहिर, x minus 0को स्क्वायर, यसमा x minus 0को स्क्वायर हुने हो। नम्बर कुनै पनि नभएको हुनाले यसमा प्लस 0 भयो। यसको मतलब a equal to आयो, therefore a equal to आयो 2 h 0 k 0। अब यसो गर्दाखेरि फर्स्ट पोइन्टमा जाउँ हामी, पाराबोलाको आकारमा। पाराबोलाको आकारमा जाऊँ। पाराबोलाको आकारमा जाँदा ए को भ्यालु 2 आएको छ, which is greater than 0। त्यही भएर के भन्नु पर्यो त, माथितिर फर्कन्छ भन्नु पर्यो अथवा फर्किन्छ भन्नु पर्यो। आकार यही भयो। 2 नम्बरमा पाराबोलाको आकारपछि आउँछ शीर्षबिन्दु। पाराबोलाको शीर्षबिन्दु पाराबोलाको शीर्षबिन्दुतिर जाउँ। पाराबोलाको शीर्षबिन्दु भनेको एच के हो, त्यो भनेको 0 0 भइहाल्यो सिधै, ऊ एच के आइसकेको छ। नम्बर 3 मा जाउँ, पाराबोलाको खण्डमा जाउँ। पाराबोलाको खण्डमा जाउँ। पहिला जाउँ वाइ खण्डमा। वाइ खण्डमा जाँदा त यक्स इक्वल टु 0 राख्ने हो। यक्स इक्वल टु 0 राख्दा y equal to 2 into 0 square, त्यो भनेको 0 आयो। यसको मतलब यसको पोइन्ट के आयो त? 0 0 आयो। त्यसपछि यक्स खण्डमा जाउँ। यक्स खण्ड भनेको y equal to 0 राख्दा वाइको भ्यालु 0 राखौँ, यो भनेको 2x square equal to 0 भयो। फेरि यहाँ पनि यक्स इक्वल टु 0 आयो। त्यसो भए यसको पनि पोइन्ट हेर्ने हो भने यसको पनि पोइन्ट के आयो त? 0 0 आयो। यसको पनि पोइन्ट 0 0 आयो। अब त्यसपछि हामी जाउँ अक्षमा, पाराबोलाको अक्ष, पाराबोलाको अक्षमा जाउँ। अक्ष भनेको चाहिँ यक्स इक्वल टु यच हो। यच भनेको 0 आएको छ, यक्स इक्वल टु 0 यसको अक्ष भयो। अब स्केचमा जाउँ। स्केचमा जानुभन्दा पहिला हामीले यसको पनि पोइन्ट निकाल्न पर्यो, किन भन्दा सबै पोइन्टहरू एउटै आएको हुनाले यसमा हामी टेबलबाटै गर्नुपर्छ। X y 0 0 1 2 -1 -2 1 गर्दाखेरि 2x square भनेपछि 2 आयो, 2 राख्दाखेरि 2x square 2 into 2 square 8 आयो। -1 राख्दा 2 आयो, -2 राख्दा 8 आयो। ल, यसरी यो बिन्दुहरू अब हामी त्यहाँ गएर ग्राफमा गएर भरेर हेरौँ। हाम्रो पोइन्ट भरौँ। अब एउटा थियो 0 0, पहिला टर्निङ पोइन्ट शीर्षबिन्दु 0 0 यहाँ भरियो। त्यसपछि अर्को थियो 1 2 1, 2, त्यसपछि अर्को थियो 2 4, त्यसपछि अर्को थियो -1 2, त्यसपछि अर्को थियो -2 8। ल, यसरी पोइन्टहरू -2 8, 2 8 हो क्या यो, सी 2 8 जस्तो छ, 2 8 हो यो, 2 8। ल, यसरी पोइन्टहरू यसरी भरिन्छ है। अब अहिले हामीले त्यहाँ हेर्दाखेरि यो अक्ष चाहिँ लेख्दाखेरि यक्स इक्वल टु 0 लेखाएको थियो। त्यो यक्स इक्वल टु 0 भनेको कुन हो भन्दा त्यो पनि यहाँ हेरौँ। यक्स इक्वल टु 0 यदि हामीले हेऱ्यौँ भने कुन लाइन हुँदा भन्दा यो why axis हो। यो why axis चाहिँ यसको सममितीय हो हुन्छ। यसले चाहिँ सममितीय गर्छ पाराबोलालाई। सममिति भनेको दुवैतिर बराबर भाग लाउँछ यसले। यक्स इक्वल टु 0सँग चाहिँ सममितीय हुन्छ भन्छौँ हामी। यो वाइ एक्सिसले चाहिँ यो पाराबोला बराबर गर्छ। हेरौँ अब हामी बनाएर y equal to 2x square free ह्यान्डले कोर्ने हो। फ्री ह्यान्डले कोर्दा चाहिँ यो यस्तो बन्छ, यस्तो बन्छ। ल, यो चाहिँ यसको स्केच भयो। यति गरेर चाहिँ सकिन्छ। ल, आजलाई यो दुइटा हेरौँ, अरू भोलि गरिदिन्छु।